नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। नेपालको प्रमुख नगदे बालीको रूपमा रहेको उखुको मूल्य यस वर्ष पनि समयमा निर्धारण नहुँदा चिनी उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। उखु काट्ने बेला भएपछि पनि हरेक वर्ष किसान र चिनी मिल सञ्चालकबीच मूल्य तोक्ने विषयमा विवाद हुने गरेको छ। आफ्नो लगानी लगाएर उखु खेती गरेका किसानहरू आफ्नो उत्पादनले पाउने मूल्यबारे सधैँ अन्यलतामा त छन् नै। यो सँगै उखु बिक्री गरेर गुजारा चलाउने किसानलाई समयमा उखुको मूल्य नतोकिँदा र उद्योग नचल्दा उखु खेतमै सुक्ने समस्या थपिन्छ। सरकारी नीति र मूल्य तय गर्ने वैज्ञानिक पद्धतिको विकास नभएकाले केही वर्ष यता नगदे बाली भनिएको उखु खेती घट्दै गएको छ। आज हामी उखु किसान र चिनी उद्योग सञ्चालक बीचको विवाद तथा उखु किसानका समस्याबारे कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ उखु उत्पादक संघ रौतहटका अध्यक्ष अशोक यादव। यहाँलाई स्वागत छ।
हजुरलाई पनि, हजुर लगायत सम्पूर्ण युनिटलाई।
यहाँहरू यो उखु किसान र चिनी उद्योग सञ्चालक बीच सधैँ विवाद हुने गर्छ, कारण चाहिँ के हो यो सधैँ विवाद हुनुको?
सधैँ विवाद हुनुको कारण यही हो, वैज्ञानिक प्रविधिले न उखुको रेट आउनुको कारण चाहिँ अब किसानले चाहिँ हाम्रो चाहिँ उखु लगाएको बालीको झन् बढी मूल्य आओस् सोच हुन्छ। तर अब चिनी उद्योगपतिहरूले त व्यापार गरे हो, झन् मलाई सस्तोमा आओस् भनेर झुक्याउने किसानलाई गर्ने पटक पटक बानी नै उहाँहरूको हो। त्यही कारणले चाहिँ पटक पटक हामी दुवैजना बिच विवाद फस्दै आइरहेको हुन्छ।
भनेपछि उद्योगीहरूले चाहिँ यहाँहरूले जुन माग राख्नुहुन्छ उद्योगी समक्ष मूल्यको विषयलाई लिएर सधैँ विवाद हुने, अनि यसबाहेक कुनै विवाद छैन।
हजुर, छैन।
तर तपाईँहरूको जस्तो उखु किसानले सधैँ मूल्य पाएनन् भन्छ, विवाद हुन्छ मूल्य तोक्ने बेलामा, सरकारले पनि समयमा तोकिदिँदैन मूल्य। तपाईँहरूको लागत चाहिँ कति पर्दो रहेछ उखु खेती गर्नका लागि?
उखु त लागत चाहिँ तपाईँको अब धेरै अब पर्छ। अब तपाईँको लेबर कस्ट त्यतिकै छ, कटानी त्यतिकै छ, ढुवानी त्यतिकै छ। अब सबै चाहिँ कस्ट एक वर्षमा चाहिँ बाली आउने उसको पैसा हो। अब फेरि सबै कटानी ढुवानी अनि सबै चिनी मिलमा पुगिसकेपछि फेरि त्यो पनि टाइममा पैसा नआउने गर्छ। त्यही भएर लागत त धेरै पर्छ।
तैपनि हिसाब किताब गर्दा कति लागत पर्छ मूल्यकै हिसाब गर्दाखेरि?
मूल्यको लागतको हिसाब गर्दा योपालि चाहिँ हामीलाई 562 पाउने गर्ने
तपाईँले माग गर्नुभयो प्रति क्विन्टल 562 रुपियाँ पाउनु पर्ने, तर तपाईँहरूलाई एक क्विन्टल जब उखु उत्पादन हुन्छ त्यो एक क्विन्टलमा लगानी कति हुन्छ?
हो। अब एक क्विन्टलमा लगानी त टोटल एक रेट तपाईँको निकाल्नुपर्छ।
तैपनि टेन्टेटिभ त होला नि,
अब टोटल हामी त्यति सबै कस्ट आइसकेको छ 562। अब कति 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 लाग्ने,
त्यसमा तपाईँहरूको नाफा पनि छ होला नि।
अब त नाफा त अब बाली लगाएपछि त नाफा त आउनै पर्यो नि।
तर यो मूल्य जुन यहाँहरूले माग्नु भएको छ 562 रुपियाँ, यसमा चाहिँ कृषि विकास मन्त्रालयले गएको वर्ष 466 रुपियाँ कायम गरेको थियो, 531
531 रुपियाँ 20 पैसा।
कायम गरेको थियो कृषि मन्त्रालयले।
उद्योग मन्त्रालय कृषि मन्त्रालयको संयुक्त
अनि र अहिले कुनै पनि मूल्य आएको छैन सरकारको तर्फबाट।
छैन।
अनि उद्योगीहरू के भन्छन् यहाँहरूको मागमा?
योपालि त अब अहिले कृषि र उद्योग मन्त्रालयको बिचमा केही कुरा भएकै छैन। फर्स्टैचोटि हिजो चाहिँ बैठक भएको थियो उद्योगपति र किसानहरूको बिचमा। अनि हिजो चाहिँ मिटिङमा केही निष्कर्ष आउन सकेन हाम्रो किसान तर्फबाट।
भनेपछि यहाँहरू अहिले सरकारसम्म पुग्नु भएकै छैन, अहिले उद्योगीहरू र किसानहरू बिच नै वार्ता भइरहेको छ। तर यहाँले जुन डिमान्ड राख्नु भएको छ नि 562 रुपियाँ प्रति क्विन्टल उखुमा लिनुपर्ने भनेर, उद्योगीहरू यसमा कतिको सकारात्मक छन्?
अब हिजो चाहिँ हाम्रो बैठक थियो, उद्योगपतिहरूले केही बोल्न सकेका छैन। अब हिजो छैन भनेको छैन।
हुन्छ पनि भनेको छैन, हुँदैन पनि भनेको छैन।
उहाँहरू के डिमान्ड थियो, हाम्रो चिनीमा चाहिँ भन्सार छुट चाहिँ 30% पहिला थियो, अहिले आएर 15% गरिदिएछ। 15% गरेपछि झन् चाहिँ बाहिरको चिनी आउँछ, हाम्रो चिनीको मूल्य आउँदैन। त्यही भएर चाहिँ अहिले रेट गएर तपाईँ हाम्रो अर्थ मन्त्रालय जानुपर्छ, कृषि मन्त्रालय जानुपर्छ। यो भन्सारको जुन
तर भित्र देशभित्र उत्पादन हुने उखु र बाहिरबाट आउने उखुमा त यसमा त यो विषयलाई सँगै राख्न मिल्छ र यो त फरक दुईटा विषय होइन, भन्सार छुट्टै विषय होइन र?
छुट्टै विषय हो।
तर किन उद्योगीहरू सँगै राखिरहेका छन्?
उनीहरूको उद्योगीहरूको सँगै राख्नुको कारण के छ कि भन्सारको तपाईँको भन्सार छुट भएपछि बाहिरको चिनी बढी आउँछ नेपालमा, त्यही भएर यहाँको चिनी चाहिँ बिक्री हुनमा चाहिँ अप्ठ्यारो हुन्छ, रेट कम आउँछ। अब रेट अब मानौँ कम आएपछि त उखुको लागतको पनि उखुको क्विन्टलको पनि रेट कम दिनुपर्छ। त्यही हिसाबले उहाँको बाहिरको चिनीको कम्तीमा भन्सार जुन पहिला 30% थियो अहिले
तर यो त कस्तो देखियो नि, जस्तो जति आवश्यकता छ नि खपत लगभग 1 लाख क्विन्टलभन्दा बढी देशभित्र उत्पादित उखुले परिपूर्ति गर्छ भने त्यत्तिकै हारीहारीमा बाहिरबाट चिनी आउने गरेको छ। तर अहिले हेर्दाखेरि त भित्र हामीले उत्पादन अझै गर्न सकिरहेका छैनौँ नि, उत्पादन बढाएर लाने हो भने त बाहिरबाट ल्याउनै पर्दैन चिनी, होइन? त्यो अवस्थामा त्यतातिर उद्योगीहरू र यहाँहरू बिच कुनै सल्लाह वा योजना बनेका छन् कि छैनन्? भन्सार त मुख्य अहिले तत्कालको लागि भन्सार हुनसक्छ, तर दीर्घकालीन समस्या समाधान त भन्सार होइन नि। यहाँले त्यसको लागि वकालत गर्नु भएको छैन उद्योगीहरूसँग?
होइन गरेको छु। अब त त्यसमा तपाईँको लागतको खर्च यो नेपालमा चाहिँ चिनीको खर्चको कुरा भन्नुभयो 2,40,000 मेट्रिक टन चाहिँ नेपालमा तपाईँको चिनीको डिमान्ड छ खर्चको। तर गत वर्ष चाहिँ हाम्रो 1,30,000 क्विन्टल मेट्रिक टन मात्रै उत्पादन भएछ। त्यो हिसाबले त जति आउनुपर्ने त्यति त भएकै छैन। अब त्यो नहुनुको कारण पनि छ उखुको रेट नआउनुको कारण। उखुको रेट आएपछि त लगभग आफ्नै देशमा चाहिँ चिनी आउन सकिन्छ, उखु लगाउन सकिन्छ।
भनेपछि उद्योगीहरूले दुवैतर्फबाट आफूलाई फाइदा हुने गरेर अगाडि बढे भने यहाँहरूको आरोप, भन्सारमा पनि छुट पाउन कोसिस गर्यो र एकापट्टि अर्कोतर्फ किसानलाई पनि मूल्य दिएन।
हो यता
तर उद्योगीहरू किसानलाई चित्त बुझाउन सकिएन भन्छन् नि सधैँ, जति दिए पनि पुग्दैन भन्छन्।
होइन कहाँ दिनु, दिएकै छैन। दिएपछि त दिनु चाहिँ किसानको उखुको खेतीमा हरास भएकै हो। यो देशमा जति गत वर्ष चाहिँ तपाईँको गत वर्षभन्दा गत वर्ष चाहिँ जति उखु खेती भएको थियो त्योभन्दा गत वर्ष हरास थियो, त्योभन्दा यो पालि पनि हरास भएछ।
भनेपछि उखु उत्पादनमा कमी आएको छ।
कमै आएकै छ,
किन किसानले अब उखु लगाउन छोडे?
छोडिसकेको छ।
कारण के मूल्य मात्रै हो कि अरू पनि छन्?
मूल्य मात्रै हो, मूल्य मात्रै हो, मूल्य मात्रै हो। तपाईँको 2 सालदेखि हरास भएकै मूल्यमा ह्रास लिनुको कारण उखु खेती घटेको छ। गत वर्ष तपाईँको 448, 71 सालमा 72 सालमा 448 उखुको रेट थियो, अनि 73 सालमा 531 रुपियाँ 20 पैसा आयो। त्यो कारणले अलि उखुको मूल्य वृद्धि हुनुको भएपछि झन् गत वर्ष चाहिँ अलिअलि उखुमा चाहिँ उत्पादन बढेको छ।
भनेपछि अलिकति मूल्य बढाएपछि चाहिँ थोरै आए पनि किसानहरू यो उखु खेतीमा, तर समग्रमा हेर्ने भने पलायन हुँदैछन् उखु खेतीबाट, होइन? नगद।
जति आउनुपर्ने छ त्यति आएको छैन।
तर यो जस्तो मूल्य निर्धारण चाहिँ एउटा विवाद भइहाल्यो, तर तपाईँहरूले किसानहरूले सधैँ एउटा आवाज उठाउने गरेका छन्, आन्दोलित हुने गरेका छन् पटक पटक हरेक चिनी मिल हेर्दाखेरि देशभरिका तराईका विशेष गरी जिल्लाहरूमा, नवलपरासीदेखि हामी पूर्वी तराईसम्मको कुरा गरौँ, त्यहाँसम्म सधैँ रकम लिन, भुक्तानी लिन बाँकी रहेको छ। यहाँहरूको त्यस्तो समस्या छ कि छैन रौतहटमा
छ छ छ छ सब मिलभन्दा चाहिँ बढी हाम्रै मिलको समस्या छ गौरामा।
गरुडामा?
हाम्रो चाहिँ मिलमा गत वर्षभन्दा अब 1 अरब 10 करोड रुपियाँ बाँकी थियो। ती 1 अरब 10 करोड रुपियाँ लिनलाई चाहिँ हामी त्यो मन्त्रालयदेखि कृषि मन्त्रालय, उद्योग मन्त्रालय, सिडिओ कार्यालय डेलिगेसन कहाँ पुगेका छैनौँ, हामी नेपाल सरकारलाई गुहारेका छैनौँ। त्यति गुहार्दा पनि अहिलेसम्म हाम्रो 22 करोड रुपियाँ बाँकी छ। जति सहयोग
भनेपछि बिस्तारै भुक्तानी भए पनि पुरा भुक्तानी हुन सकेको छैन।
सकेको छैन, 22 करोड रुपियाँ बाँकी छ। जहाँ गए पनि जति सहयोग आउनु पर्ने नेपाल सरकारबाट त्यति आएको छैन।
किन उद्योगहरू ती रकमहरू भुक्तानी गर्ने अवस्थामा छैनन् कि उद्योगकै अवस्था जर्जर हो कि नियत नै गलत हो, के भन्नुहुन्छ यहाँ?
रोडमा नियतै गलत हो। अब अरबौँ रुपियाँ दिनु नपर्ने कारण त अरबौँ रुपियाँमा त अर्को प्लान पनि लगाउन सकिन्छ, सकाए लगाएकै हो। त्यही हिसाबले अब बिस्तारै अब जति प्रेसर गरे पनि हामी अब यता उद्योग मन्त्रालय, कृषि मन्त्रालय आए पनि अब यहाँ जति प्रेसर गरे पनि बिस्तारै सम्झौता गर्ने, 2 4 5 10 करोड रुपियाँ दिने, फेरि यो किसान सबै आफ्नो काममा लाग्छ, त्यसपछि फेरि पेमेन्ट बन्द गरिदिन्छ। हामी बाटोसम्म हाइवे बन्द गरेसम्म पनि गएको छु, तर अहिलेसम्म 22 करोड मेरो पाएको छैन।
भनेपछि सरकारले यहाँहरूलाई सहयोग गरेन?
जति गर्नुपर्ने त्यति गर्नुभएको छैन।
यहाँहरूको अपेक्षा के थियो, कसरी अगाडि बढ्नु पर्थ्यो सरकारको भूमिका कस्तो हुनुपर्थ्यो?
अब सरकारको भूमिका अब हाम्रो 2-3 वर्षको पैसा, 71 सालको पैसा अहिलेसम्म बाँकी छ। अब देशमा नियम कानुन छ, उसले कुन कारणले मेरो पैसा दिएको छैन, त्यति उसलाई बोलाएर कुरा गर्नुपर्ने त्यति कुरा पनि गरेको छैन।
तर तर कानुनी प्रक्रियाहरू पनि छन् नि हैन?
छ छ
कानुनी प्रक्रियाहरू यहाँले किन अपनाउनु भएन? देशभरिकै अवस्था हेर्दाखेरि त सधैँ आन्दोलनमा जाने, आन्दोलित हुने, सरकारलाई गुहार्ने, तर कानुनी प्रक्रिया पनि त हुन बक्यौता बाँकी भएपछि त्यसमा त तपाईँहरू किन अगाडि बढ्नु भएन त?
छ छ छ। अब कानुनी प्रक्रियामा हामी किन गएका छौँ भने कानुनी प्रक्रिया कानुन त यो छ, तर कानुनी लामा प्रोसेस जान्छ, लामो प्रोसेस जान्छ।
यसै पनि त तपाईँहरूको भुक्तानी उठेन नि त।
हो, उठेको छैन। तर के भएछ, पटक पटक यहाँ विवाद भएपछि अब पेमेन्ट दिन लाग्यो, अब किसान सबै पेमेन्ट आउन लाग्यो, आफ्नो काममा लाग्छ। अब 2-4 10 करोड रुपियाँ दिन्छ, फेरि सबै किसानलाई नर्मल भइसक्यो भने हेरेपछि फेरि बन्द गरिदिन्छ। अब फेरि हामीलाई त्यही बाटो जानुपर्छ। अब फेरि त्यहाँ गएपछि फेरि पेमेन्ट सुरु गर्छ, सुरु गरेपछि फेरि अब 2-4 10 करोड दिन्छ, फेरि किसान सबै आफ्नो काम।
यो समस्या त तपाईँहरूले बुझ्नु भएको रहेछ नि त, यसको कानुनी उपचार खोजेको भए त केही समाधान हुन्थ्यो।
अब कानुनी हामी खोज्न गएका छौँ, तर यहीबाट दिन्छ कि त्यही भएर फेरि हामी यहीबाट गइदिन्छ।
भनेपछि दिइहाल्ला भन्ने एउटा आशले गर्दा तपाईँहरू कानुनी प्रक्रियामा पनि जानु भएन।
किसानले किसानले अब किसानको अब यत्रो 24,000 किसान थियो, 18,000 थियो, 14,000 थियो, अहिले गत वर्ष आएर 9,000 किसान चाहिँ अब त्यही चिनी मिलमा चाहिँ 24,000 किसान थियो 70 सालमा, तपाईँको 71 सालमा 18,000 थियो, 72 सालमा 14,000 थियो, 73 सालमा चाहिँ आएर 9,000मा झरेको छ। अब पेमेन्ट नपाएर उखुको रेट नआएर हरास हुँदै गइरहेछ। हाम्रो किसान त चाहिँ अब कस्तो स्तरको हुन्छ, अब कानुनी प्रक्रियामा जाने, मुद्दा जाने, अदालत जाने, कहाँ जाने, त्यति त भ्याउँदैन नि। सोझो बाटो हेरिन्छ, सोझो बाटो खोजिन्छ।
यो जस्तो अहिले पनि उद्योग सञ्चालनमा आएका छैनन् हैन चिनी उद्योगहरू, यसले चाहिँ उखु किसानहरूले जुन उखु लगाएका छन् त्यो खेतमै सुक्ने समस्या पनि छ यहाँहरूसँग।
छैन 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 छैन।
किन यो जानाजानो उद्योगीहरूले सञ्चालन नगरेका हुन् कि मूल्य निर्धारणको विषय नै हो प्रमुख?
मूल्य निर्धारण नभएर पनि चिनी मिल स्टार्ट नभएको हो, तर अहिले उखु सुक्नु कुनै त्यस्तो अवस्था छैन।
यहाँलाई यदि उखु सुक्यो भने यहाँहरूले सस्तोमा भए पनि चिनी मिललाई ती उखुहरू बिक्री गर्नुहुन्छ, त्यस्तो स्थिति आउँछ कि आउँदैन?
होइन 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 होइन, त्यस्तो छैन छैन। कहाँ उखु सुक्ने त कुरै आएन। यो पालिको तपाईँको उखु उत्पादन नै कम छ। त्यो 4 महिना 5 महिना उखु चाहिँ मिललाई सिजन हुन्छ, तर यो चाहिँ योपालि 65 देखि 70 दिनको मात्र सिजन छ,
तर कस्तो पनि सुन्यो विगतमा भन्दाखेरि उखु चाहिँ खेतबाट नउठाइदिने चिनी मिल्ने समयमा, जसले गर्दाखेरि किसानलाई अन्य बालीहरू लगाउन हतार हुने र किसान सस्तो मूल्यमा गएर त्यही उखु बिक्री वितरण गर्न बाध्य हुन्छन्।
2 महिनामा।
यस्तो अवस्था छ कि छैन?
होइन होइन छैन त्यस्तो त। उसलाई त जति 4 महिना 5 महिनाको टाइम हुन्छ मिल सञ्चालनको, त्यति त टाइममा उखु पुगेकै छैन। उखु कहाँबाट सुक्नु, अनि कहाँबाट उखुबाट त खेतबाट उठाउने कुरै भएन। त्यो 65 देखि 70 2 महिनादेखि 2.5 महिनाको चाहिँ सिजन पनि छैन उखुको। अब त उखु सुक्ने त कुरै भएन। तपाईँको मङ्सिर पुसदेखि पनि सुरु हुन्छ भने माघको अन्तिम सातासम्म उखु चाहिँ खतम हुन्छ, जबकि चैत महिनासम्म उखु चाहिँ पेल्ने सिजन हुन्छ।
भनेपछि यो समस्या चाहिँ होइन, यो सुनिएको समस्या चाहिँ खासै समस्या रहेनछ।
उखु उत्पादनै छैन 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 छैन।
तर एउटा कुरा के पनि आरोप लाग्ने गरेको छ, जो अगुवाहरू छन् नि यो उखु किसानहरूको सङ्घ सङ्गठनहरू छन्, त्यसका अगुवाहरू चाहिँ उद्योगीसँग मिल्दिने र यो विवाद सधैँ हरेक वर्ष दोहोरिने, यो आरोप छ तपाईँहरूमाथि।
के मिल्ने त कुरै छैन। यो मिलेको भए त
मिलिमतो गरेर चाहिँ अगुवाहरू चाहिँ मिलिमतो गरिदिने र अरू जो वास्तविक किसान छन् उनीहरू चाहिँ सधैँ मर्कामा पर्ने।
होइन होइन, त्यस्तो छैन। त्यस्तो भएको भए त गत वर्ष चाहिँ तपाईँको 8औँचोटिमा चाहिँ मिटिङ काठमाडौँदेखि लिएर परमानीपुर पुगेर फेरि काठमाडौँ फर्केर न क्लियर भएपछि उद्योग मन्त्रालयमा पुगेर चाहिँ उद्योग मन्त्रालयको उद्योग मन्त्री चाहिँ कुन रविन्द्रराज जोशीको नेतृत्वमा चाहिँ यो दुवैजना बसेर उहाँको जिम्मामा चाहिँ यो उखु निर्धारण भएछ। त्यस्तो भएको भए त पहिला नै क्लियर भइसक्यो, 8औँचोटि 9चोटिमा क्लियर किन किन हुन्थ्यो।
यो तपाईँहरूको के सहमति भएन उद्योगीहरू र किसानहरू बिचको वार्तामा? किन निष्कर्ष कुनै निक्लिएन?
हिजो चाहिँ हाम्रो त्यही त हाम्रो 562 उखुको रेट माग डिमान्ड थियो, तर उहाँहरूको के उहाँ उद्योगपतिहरूको के भनाइ थियो, हाम्रो चाहिँ गत वर्ष चाहिँ चिनीको भन्सार 30% थियो, अहिले चाहिँ आएर कृषि मन्त्रालय उद्योग मन्त्रालय 15%मा झारेको छ। त्यो 15% झार्नुको कारण चाहिँ बाहिरबाट नै हाम्रो देशमा चाहिँ चिनी त्यति इनपुट आउटपुट हुन्छ, त्यही हिसाबले चाहिँ हामीलाई जति रेट दिनुपर्ने छ, अब चिनी हाम्रो मानौँ अब डिमान्ड योपालि 70 रुपियाँ 75 रुपियाँ 80 रुपियाँ क्विन्टल बेच्नु छ, केजी बेच्नु छ। अब बाहिरकै चिनी आइदियो भने हामी 60 रुपियाँ केजी बेच्छौँ भने हामी कहाँबाट रेट दिनु? त्यही भएर चाहिँ कम्तीमा 70 50 30 रुपियाँ भन्सार 30% थियो, 50% हुनुपर्छ, 40% हुन्छ। हामी लिखित पनि अर्थ मन्त्रालयले दिइसकेका छौँ। त्यो बाहिरको चिनीको चाहिँ भन्सारमा वृद्धि हुँदैन तबसम्म हाम्रो चाहिँ रेटमा पनि वृद्धि हुन सम्भव छैन।
भनेपछि भन्सारको विषयलाई लिएर उनीहरूले तपाईँहरूले मागेको मोल चाहिँ दिन तयार भएनन्।
भएन भएन भएन
सरकारले यसमा हेर्नुपर्छ उनीहरूको भनाइ छ।
भनाइ छ।
सरकारको भूमिका कस्तो पाउनु भएको छ? जस्तो कृषि मन्त्रालय छ, उद्योग मन्त्रालय छ हामीसँग होइन, मूल्य समयमा निर्धारण हुँदैन किन?
अब त त्यही त ऊ अब त
अब यति बेलासम्म त सरकारले मूल्य निर्धारण गरिदिइसक्नु पर्ने हो नि,
गरिसक्नु पर्ने थियो, तर अहिलेसम्म केही गर्नु भएको छैन। अब अहिले फेरि
यहाँहरूको दबाब नपुगेको हो कि?
अब त्यस्तो छैन। अहिले अब हिजो चाहिँ हाम्रो मिटिङ सकाएर अब मन्त्रालयतिर जाने कुरा थियो, तर अहिले चाहिँ देशमा चुनाव आएर अब मन्त्रालयमा पनि जाउँ भने अब कोही छैन, कोसँग कुरा गर्ने। त्यही भएर चुनावपछि अर्को बैठक हाम्रो 27 गतेको लागि निर्णय भएछ।
भनेपछि अहिले यो समस्या जस्ताको त्यस्तै राखिने भयो।
त्यस्तै राख्ने, 27 गते बस्ने, अब क्लियर नभएपछि हामी मन्त्रालय जाने,
अब आउँदो 27 गते कुरा मिल्छ त?
मिल्दैन भने मन्त्रालय जाने, सरकारलाई गुहार्ने, सरकारलाई प्रेसर गर्ने।
सरकारले कतिको किसानको हकहितमा विगत हेर्दाखेरि किसानका मागलाई ध्यानमा राखेर कतिको निर्णयहरू गरेका छन्?
गत वर्ष चाहिँ राम्रो रविन्द्रराज जोशीको पालामा राम्रै गर्नुभएछ। जति चाहिँ किसानलाई अपेक्षा थियो किसानको अपेक्षा अनुसार गर्नुभएछ,
भनेपछि गत वर्ष चित्त बुझ्दो नै थियो।
चित्त बुझो गर्नुभएछ।
एउटा जस्तो यो गत वर्षको मूल्यलाई आधार मान्यो भने एउटा किसान जसले चाहिँ उखु खेती गर्छ उसले सरकारले तोकेको मूल्यमा आफ्नो उत्पादन बिक्री गर्दा कति जति उसको आम्दानी हुन्छ?
आम्दानी त उसले अब जति जसले किसानलाई नगदी भन्नु
किनकि उखु त नगदे बाली मानिन्छ, प्रमुख नगदे बाली हो नेपालमा। उखु खेती गर्ने किसानको आम्दानी चाहिँ कति हुन्छ?
त्यो त ठिक छ, तर नगदी बाली त भनेको छ, तर नगदी बाली चाहिँ के भन्नु, नगदी बाली भन्दा पनि उनीहरूलाई उधारे बाली घोषणा गरिदिए राम्रो हुन्थ्यो।
तर यो त अरू समस्याका कारण भयो। तर जुन उखु लगाउने किसानहरू छ, किनकि यो क्षेत्रमा अहिले कृषि प्रधान देश हामी भनिरहेका छौँ होइन, किसानहरू यहाँले भन्नुभयो यो समस्याले गर्दाखेरि उखु खेती नै छाड्ने अवस्थामा पुगेका छन्। तर अलिकति आकर्षित गर्ने पाटो पनि होला नि त। ल यी समस्याहरू समाधान भयो भने चाहिँ किसानले यतिसम्म आम्दानी यो उखु खेतीबाट गर्न सक्छ भन्ने केही आधार त होला नि, एउटा तथ्याङ्कहरू त केही होला नि।
छ छ छ। उखुबाट त तपाईँको आम्दानी कट्ठाको 10,000, 12,000, 15,000 क्विन्टलसम्म पनि किसानले उत्पादन गरेकै हो।
एक कट्ठामा 15,000सम्म क्विन्टलसम्म
10,000देखि 12,000 15सम्म पनि गरे हो। अब उखुबाट चाहिँ आम्दानी आउने अब सबै जस्तो खाले नासको किसानलाई पनि कसैलाई 2 लाख पनि आउने गर्छ, कसैलाई 10 लाख पनि आउने एक सिजनमा, कसैले 15 लाख 18 लाखसम्म पनि आम्दानी गरेको छ।
एक सिजनमा। भनेपछि यो समस्याहरू समाधान गर्ने हो भने त आत्मनिर्भर हुनलाई त यो उखु खेती पनि राम्रै रहेछ होइन?
राम्रै छ, राम्रै छ।
अन्य उखु खेतीमा लागेका किसानहरूको समस्या के के छन्? यी समस्याहरू त छँदैछन्, विवाद, मूल्य तोक्ने विवाद त सधैँ हरेक वर्ष हुने गर्छ, यसबाहेकका समस्या के छन्?
यसबाहेक मूल्यको मेन विवाद हो। मूल्य राम्रो आइसकेपछि किसानले पनि खेती राम्रैसँग गरिन्छ। पैसा टाइममा आइदियो भने पैसाले त सबै कुरा टाइममा गर्न सकिन्छ।
यो त अब बिस्तारै दीर्घकालीन समाधान यसको खोज्नुपर्ने अवस्था छ।
खोज्नुपर्ने,
तर ती बाहेक जस्तो सिँचाइका कुरा भए, मल अभावका कुराहरू के छ स्थिति?
त्यही त भनिरहेको छु, त्यही त भनिरहेको छु। अब टाइममा पैसा नआएपछि तपाईँको सबै समस्या आइपुग्छ। टाइममा पैसा आएपछि तपाईँको मलको पनि, सिँचाइको पनि, तपाईँको जुतानीको पनि, कटानीको पनि, अब पैसा नआएर सबै समस्या छ। टाइममा पैसा नआउनु कारण सबै समस्या छ,
फेरि अर्को वर्षलाई लगानी गर्ने पैसा अभाव रहन्छ।
अभाव हुन्छ। अब अहिले मानौँ अब उखु काट्ने बेला भएछ, अब ल ठिक छ 27 गतेको मिटिङमा हाम्रो रेट फाइनल भएपछि त उखु काट्नै पर्छ। अब पैसा पाएकै छैन, अब गत वर्ष दिएको उखुको पैसा पाएको छैन, यो वर्ष अब कहाँबाट काट्ने? त्यही भएर टाइममा पैसा आएपछि उखु रेट राम्रो पाएपछि त केही समस्या हुँदैन,
भनेपछि सुरुमा यही समस्या प्रमुख हो र यही समस्या समाधान गर्ने बित्तिकै अन्य समस्या बिस्तारै समाधान हुँदै जान्छ।
समस्या समाधान हुन्छ।
तर सिँचाइ के उखु तराईका जुन जिल्लाहरूमा विशेष गरी उखु खेती हुन्छन् ती खेतहरूमा सिँचाइको व्यवस्था सुविधा राम्रो छ, पुगेको छ सिँचाइ?
हुन्छ हुन्छ। सबै ठाउँमा पुगेको छैन, तर अरू अरू ठाउँमा पुगेको छ।
त्यो तर ठुलो समस्या होइन।
के सिँचाइको त ठुली समस्या छ। सिँचाइबाट त पानीबाट नै किसानको त मुख्य सिँचाइको त मेन नै पानीको समस्या नै हो।
मैले त्यही त बुझ्न खोज्दैछु यहाँबाट, के के समस्या?
अब पानी सिँचाइ नपुगेर त, पानीबाट नपुगेर त अब किसानलाई त साह्रै समस्या छ।
जस्तो हामीले अघि पनि कुरा गऱ्यौँ नि, 1 लाखभन्दा बढी मात्रै नेपालमा उत्पादित उखुले यहाँको चिनी जुन आवश्यक मात्रामा डिमान्ड छ त्यो चिनी परिपूर्ति गर्छ।
अरू आधाभन्दा बढी चिनी बाहिरबाट आउँछ। अझै पनि त्यति उत्पादन गर्न सक्नु हामीसँग त्यो अवसरकै रूपमा हामीले लिनुपर्छ। तर राज्यले यो कृषि उत्पादन अझ विशेष गरी उखु उत्पादनलाई प्रवर्धन गर्नका लागि कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई? के के कुरामा ध्यान दिएर अब कस्तो रणनीति बनाएर अगाडि बढ्नुपर्छ?
अब सरकारले चाहिँ सिँचाइको सुविधा टाइममा आउनु पर्यो, मलको सुविधा आउनु पर्यो। सिँचाइ र मलको सुविधा आएपछि अब उन्नत जातको चाहिँ बिउको चाहिँ अब जति उखुमा अब कुनै कुनै उखुको चाहिँ कट्ठामा चाहिँ तपाईँको 40 क्विन्टल 50 क्विन्टल पनि आउने उपज हुन्छ, कुनैको 20 क्विन्टल आउने हुन्छ। त्यही भएर अब कहाँबाट कसरी ल्याउन सकिन्छ भने सरकारले त्यसतर्फ पनि ध्यान दिएर चाहिँ उखुको बिउको पनि उपज बढी आउने त्यस्तो पनि बिउ चाहिँ टाइममा उपलब्ध गराइदियो भने त्यसले पनि किसानलाई बढी फाइदा हुने गर्दछ। सिँचाइको सुविधा अब आकाशीय बाली आकाशीय पानीको आधारमा सिँचाइ गर्ने गर्छ। अब जुन ठाउँमा पानीको सिँचाइको सुविधा छ त्यो ठाउँमा कट्ठाको 30 क्विन्टल 40 क्विन्टल 20 क्विन्टल 25 क्विन्टल मजाले उखु किसानले उपज ल्याइरहेकै हो। अब जुन आकाशीय ठाउँको आधारमा गरिरहेछ त्यहाँ 10 क्विन्टल 15 क्विन्टलको आधारमा आइरहेछ। त्यही भएर तपाईँको सिँचाइको पनि
सिँचाइ, मल र उन्नत बिउको सरकारले व्यवस्था गर्नु पर्यो।
बिउको छ।
तर यहाँहरूको पनि त्यो एउटा दायित्व बन्छ नि होइन? जस्तो उखु खेती नभइरहेका ठाउँहरूमा पनि अहिले उखु खेतीलाई प्रवर्धन गर्नका लागि प्रोत्साहन दिइरहेको छ सरकारले, तर त्यसमा तपाईँहरूले खोइ अग्रसरता लिएको त?
कहाँ के दिनुभएछ किसानलाई? किसानलाई प्रोत्साहन
सरकारले त उखु जुन क्षेत्रहरूमा उखु उत्पादन हुँदैन त्यहाँ भनिरहेका छन् उखु खेती लगाउनका लागि,
मुखले नै भन्नुभएछ, तर सुविधा के पाएछ किसानले?
तपाईँहरूले अग्रसरता खोइ देखाएको त?
हामी त पटक पटक गरेका छौँ, धेरै लिखित र मौखिक पनि सरकारलाई भेटेर गएर हाम्रो कपिल दाई पनि कतिचोटि जानुभएकै हो।
के गर्नुभयो? सधैँ सरकारको मुख ताकेर मात्र हुन्छ त? कहिलेकाहीँ त आफ्नो इनिसिएसनबाट आफू पनि ती क्षेत्रमा खटेर त्यहाँका कृषकहरूलाई अलिकति त्यसतर्फ प्रोत्साहित गर्न लाग्नु भएको छ यहाँ?
अब त लागेको छौँ हामी त किसानलाई त जुन आफ्नो लागतले जुन सम्पन्न किसान छ उसले त आफ्नो पम्पी सेट, दमकल अनि त्यो व्यवस्था गरेर त गरेकै हो, तर सबै किसानले सम्भव छैन नि। सबै किसानले त आफ्नै सुविधा सम्पन्न खेती गर्न सम्भव छैन नि। त्यो त नेपाल सरकारलाई पनि दायित्व हुन्छ, कृषि प्रधान देश हो त।
अब म थोरै अलिकति विषय परिवर्तन, यो उखुभन्दा कृषि क्षेत्रको कुरा गर्न चाहन्छु। कृषिमा युवाहरूलाई प्रोत्साहित गर्नका लागि सरकारले विभिन्न अनुदानहरू पनि दिइरहेको छ, यहाँले त्यसको कुनै सुविधा पाउनु भएको छ कि छैन?
छैन, छैन, पाएको छैन,
सरकारले त अनुदानहरू दिइरहेको छ त, यहाँलाई त्यसबारेमा थाहा छ?
छैन, मलाई थाहा पनि भएको छैन कुन अनुदान।
कृषि क्षेत्रमा व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्नका लागि विभिन्न कार्यक्रमहरू पनि ल्याएको छ, विभिन्न जस्तो अनुदान दिए, सर्टेन रकम अनुदान दिएर सर्टेन आफ्नो लगानीमा पनि विभिन्न स्किमहरू पनि ल्याएको छ, यहाँलाई केही पनि जानकारी छैन?
छैन, छैन, हामीसम्म केही
यहाँले आफै बुझ्न नखोज्नु भयो कि यहाँसम्म कसैले त्यो जानकारी नै पुर्याइदिएन?
होइन। हामी त नबुझ्ने कसरी, हामी चाहिँ मन्त्रालयमा कृषि अफिसमा सबै ठाउँमा गएकै हो, होइन अरू ठाउँ अरूको विषयमा पनि हामीलाई केही जानकारी गर्नुभएको
उखुको मात्र मैले कुरा गरेँ होइन, जस्तो माछा पालनमा पछिल्लो समय थुप्रै सरकारले अनुदानहरू दिइरहेका छन्,
छ। माछा पालनमा त दिनुभएछ, माछा पालनमा
तर त्यसो भए यसबारेमा तपाईँलाई जानकारी नै पुगेन भन्नुभयो।
पुगेन पुगेन पुगेन, तर माछाको विषयमा दिनुभएछ, मलाई यो कुरा जानकारी छ।
अब कृषि माछाको विषयमा मात्र होइन, अन्य पनि कृषि उपजहरूका लागि सरकारको तर्फबाट अनुदानहरू अझ विशेष गरी युवाहरूलाई प्रभावित गर्नका लागि, केन्द्र आकर्षित गर्नका लागि विभिन्न त्यस्ता योजनाहरू सरकारले ल्याएका छ। यसबारेमा सायद तपाईँले जानकारी नराख्नु भएको होला। अब हामी अब समग्रमा हामी अब अन्त्यतिर आइसकेका छौँ। समग्रमा चाहिँ अब यो कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउनका लागि र हामी कृषि यत्रो ठुलो सम्भावना बोकेको देश हो नेपाल, तर कृषिबाट पलायन हुँदैछन् किसानहरू। किसानहरूलाई त्यहीँनिर आकर्षित गर्न चाहिँ अब कृषकहरूको भूमिका, आम मानिसको भूमिका र सरकारको भूमिका कस्तो चाहना गर्नुहुन्छ यहाँहरू?
अब कृषिलाई अब नेपाल सरकारले अब यत्रो प्लान चाहिँ राम्रोसँग गरेर कृषकलाई राम्रोसँग यो कृषकलाई सुविधा दिएको भए त अरू राम्रै गर्न सकिन्छ। कृषि प्रधान देश हो, अरू देश विदेश जानु परिरहेछ, त्यो आफ्नै देशमा चाहिँ सुविधा सम्पन्न बनाइदियो भने मलाई लाग्छ विदेश जानु पनि पर्दैन, अरू देश पनि जानु पर्दैन। कृषिमै चाहिँ राम्रोसँग उपज गरेर राम्रो मेहनत गरेर राम्रोसँग
त्यसको प्रमुख आधार चाहिँ के मान्नुहुन्छ यहाँलाई? के आवश्यक के छ अझ कृषिलाई व्यावसायिक र अझ आफ्नो जीविकोपार्जन गर्ने एउटा माध्यम कृषिलाई बनाउनका लागि के चाहिँ आवश्यक देख्नुहुन्छ?
धेरै चिज आवश्यक छ नि। अब उखु गर्नेलाई उखुको विषयमा आवश्यक छ, बजार चाहियो, माछा गर्नलाई माछा चाहियो, धान खेती गर्नलाई धानको चाहियो, तरकारी खेती गर्नलाई तरकारीको सुविधा चाहियो।
बजार चाहियो हैन?
अब जुन सेक्टरमा जुन किसान लागेको छ त्यो सम्बन्धित उसलाई सुविधा चाहियो नि।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई, हजुर लगायत सम्पूर्ण युनिट कान्तिपुर परिवारलाई।
हस्, यहाँको समयको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उखु उत्पादक सङ्घ रौतहटका अध्यक्ष अशोक यादव। उहाँसँग हामीले पछिल्लो समय मूल्य निर्धारणको विषयलाई लिएर उखु किसान र उद्योगी बीच देखिएको विवादका सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।